अमेरिकी आक्रमणमा मारिनु अघि इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी आफ्नो खास सल्लाहकारहरूका साथमा आफ्नो निवासमै राखिएको बैठकमा थिए। यो बैठक गोप्य थियो, तर इजरायली गुप्तचर संस्था मोसादलाई कसैले यसबारेमा जानकारी दिएका थिए। इजरायली एजेन्सी मोसादका जासुसहरूले इरानी सरकार भित्रैबाट जानकारीहरू प्राप्त भइरहेको थियो। खामेनीले कहाँ बैठक गर्दैछन्, कति बजे बैठक हुँदैछ र उनका साथमा को को सहभागी हुन लागेका छन्, सबै सूचना मोसादले पाएको थियो। अर्थात् खामेनीको मृत्युमा उनको दुश्मन देशहरूको जति हात छ त्यति नै वा त्योभन्दा पनि धेरै विभीषण अर्थात् उनकै निकटका सदस्यको हात रहेको बुझ्न सकिन्छ। सामान्यतया यस्ता हमलाहरू रातको समयमा हुने गरेका छन्, तर मोसादबाट पक्का सूचना पाए लगतै इजरायलले एका बिहानै इरानमा हमला गर्यो। इजरायलले पहिला राति नै स्ट्राइकहरू सुरु गर्ने तयारी गरेको थियो, तर सुप्रिम लिडरको बारेमा जानकारी पाउन साथै उसले तत्कालै हमला गर्यो, जसमा पनि खामेनीको ज्यान गयो। उनीहरूसँगै परिवारका सदस्यहरू र केही शीर्ष अधिकारीहरूको पनि मृत्यु भयो। यसको पहिलो जानकारी अमेरिकी राष्ट्रपतिले नै दिएका हुन्। यता इजरायलको च्यानल 12ले पनि सिनियर सैन्य अधिकारीहरूलाई उद्धृत गर्दै खामेनीको शव राष्ट्रपति महलको भग्नावशेषमा फेला परेको जानकारी दिएको हो। इरानका विदेश मन्त्री अब्बास अराक्चीले हिजो अमेरिकाको एनबीसी न्युजलाई दिएको एक अन्तर्वार्तामा सुप्रिम लिडर खामेनी र राष्ट्रपति मसुद पेजेस्कियन सुरक्षित नै रहेको आफूलाई लागेको बताएका थिए। यस्तै केही रिपोर्टहरूमा सुप्रिम लिडर सुडान गएको पनि भनिएको थियो, तर उनी इरानमै आफ्नै निवासमा थिए, जहाँ इजरायली हमलामा परेका हुन्। रिपोर्ट्सका अनुसार मोसादलाई सुप्रिम लिडरको गोप्य बैठक बारेमा जानकारी प्राप्त भएको थियो। मोसादका जासुसहरूले इरानका सिनियर लिडर शनिबार बिहान स्थानीय समयअनुसार 9 बजे राष्ट्रपति भवनमा राखिएको बैठकमा जान लागेको जानकारी पाएका थिए। इरानका सुप्रिम लिडर विगत केही समयदेखि अन्डरग्राउन्डेड नै थिए। यसै कारण पनि इजरायलले उनको लोकेसन थाहा पाउने बित्तिकै सोही कम्पाउन्डमा 30-40 मिसाइलले हमला गरिहाल्यो। त्यसपछि सिङ्गो राष्ट्रपति भवन भग्नावशेषमा बदलियो। ब्रिटिस मिडियाले गोप्य एजेन्सीहरूलाई उद्धृत गर्दै कमसेकम पनि 40 सिनियर लिडर र अधिकारीहरू मारिएको बताएको छ, जसमा इरानका रक्षा मन्त्री Amir Nasirzadeh, Revolutionary Guards commander Mohammad Pakpour, National Security Council secretary Ali Shamkhani र सुप्रिम लिडरका सैन्य सचिव मोहम्मद सिराजी रहेका थिए। इजरायलले इरानको इस्लामिक रिपब्लिक ज्युडिसियरीका हेड गुलाम हौसेन र मोहसिन एजैको पनि हमलामा मृत्यु भएको दावी गरेको छ। इजरायलले शनिबार साँझको समयमा 200 फाइटर जेट्सका साथ इरानभित्र पसेर 500 ठेगानहरूमा निकै भीषण हमला गरेको हो। शनिबार दिउँसो इरानको रेड क्रिसेन्ट सोसाइटीले भनेको थियो कि बिहानको समयमा भएको हमलामा देशभर कम्तीमा पनि 201 मानिसहरू मारिएका छन्, जसमा मिनाबको एक गर्ल्स स्कुलमा 80 जना मारिए। यसमा कमसेकम 747 जना घाइते भएको पनि बताइएको छ। इजरायलले पुष्टि गरेको छ कि हमलाको उद्देश्य इरानी सरकारका शीर्ष नेताहरू र अधिकारीहरूलाई निशाना बनाउनु नै रहेको छ। इजरायलका एक सैन्य अधिकारीले भने कि यो हमला कैयौं महिना लगाएर बनाइएको एक अपरेसनल प्लानमा आधारित थियो, जसको सेन्टर एक इन्टेलिजेन्स प्रयास थियो ताकि सिनियर सरकारी अधिकारी कहिले एकै ठाउँमा भेला हुन्छन् भन्ने पत्ता लगाउन सकियोस्। इजरायली अधिकारीले भने ती स्थानमा इरान सरकारको बैठक भइरहेको थियो र तिनै ठाउँमा हमला गरिएको हो। यस क्रममा सरकारका कैयौं सिनियर अधिकारीहरूलाई निशाना बनाइएको हो। यता अमेरिकाको नौसेनाले इरान हमलाको एक भिडियो जारी गरेको छ, जसमा आर्ल वर्क क्लास डिस्ट्रोयर युद्धपोतबाट RGM-109 टमहक land attack missile launch गरिएको देखिएको छ। तर अर्को एक तस्बिरले विश्वभरिका मिलिट्री एनालिस्टको पनि ध्यान खिचेको छ, त्यो हो ब्ल्याक टमहक क्रुज मिसाइल। सेतो टमहक मिसाइललाई त कैयौं पटक देखिएको थियो, तर ब्ल्याक भेरिएन्टलाई पहिलो पटक कुनै पनि हमलामा देखिएको यो नै पहिलो पटक हो।
इरान हमला अघि यो ब्ल्याक भेरिएन्टलाई कतै पनि देखिएको थिएन, अर्थात् अमेरिकाले आफ्नो रहस्यमय हतियार प्रयोग गरेको हो। सामान्यतया हिजो आज मिसाइलहरूलाई फिक्का ग्रे रङले पेन्ट गर्ने चलन छ र अमेरिकामा पनि यही नै चलन छ। तर कालो रङले मिसाइल पेन्ट गरिनु केही नयाँ देखिएको हो, जुन TLAM को पनि चर्चा भइरहेको छ। त्यसको गहिरो रङ युएस नेभीको इन्भेन्ट्रीमा रहेको थप एक missile stealth AGM 158C long range anti ship मिसाइलसँग मिल्दोजुल्दो छ। यो एडभान्स्ड क्रुज मिसाइलहरू कमसेकम पनि केही हदसम्म जमिनमा हमला गर्ने मिसाइलहरू AGM 158 JASSM जस्तै फ्ल्याट ग्रे टोनमा छैनन्, बरु चम्किलो कालो कोटिङमा देखिएका छन्। ब्ल्याक टमहक क्रुज मिसाइलले किन ध्यान खिच्यो? सायद यसका पछाडि एक सम्भावना के हुन सक्छ भने अमेरिकी नौसेनाका लागि अब जुन टमहक ल्यान्ड अट्याक मिसाइलहरू बन्न गइरहेका छन् त्यसलाई कालो रङले पेन्ट गर्ने संकेत देखिएको हो। यो एउटा सम्भावना हुन सक्छ। यसका पछाडि सायद दुश्मनको आँखाबाट लुकाउन र हतियारको प्रभावलाई पनि बढाउन हुन सक्ने मिलिट्री एनालिस्ट ठान्दछन्। समुद्री टार्गेटमा हमला गर्नका लागि खास गरी यसलाई कालो रङमा बनाइएको पनि हुन सक्छ। कालो रङले पेन्ट हुँदा पानीमाथि तल उडिरहेको समयमा मिसाइललाई देख्न मुस्किल हुन सक्छ। यसका अलावा रडार अब्जर्भेन्ट र इन्फ्रारेड सप्रेसिभ प्रपर्टिज हुनु पनि एक ठूलो फाइदा हुन सक्छ। यो खास गरी TLAM का लागि डिजाइन गरिएको हो, जसले यो धेरै प्रभावकारी हुन सकोस्। अर्को सम्भावना यो हो कि नयाँ कोटिङ सायद सबैभन्दा नयाँ म्यारिटाइम स्ट्राइक टमहक मिसाइल हो, जसलाई MST का नामबाट पनि चिनिन्छ। सायद पुरानो टमहक मिसाइलहरूलाई अपग्रेड गरिएको छ, जसमा लामो दूरीका एन्टिसिप फङ्सनहरू हुन सक्छन्। The war जोनको रिपोर्टका अनुसार म्यारिटाइम स्ट्राइक टमहक ट्याक्टिकल टमहकको लेटेस्ट ब्ल्याक भी भेरिएन्टको एक सब भेरिएन्ट हो र यसलाई ब्ल्याक VA का नामले पनि चिनिन्छ।